एक्साइटमेन्ट भन्दा पनि।
दिदी चाहिँ अब यो फिल्मको भनौँ न डिरेक्टर नै हुनुहुन्छ होइन?
यसपालि चाहिँ परिवर्तन भएको छ।
यसपालि?
यसपालि छक्का पन्जा 4मा चाहिँ हेमराज विशीजी चाहिँ डाइरेक्सन यसपालि उहाँलाई दिएका छौँ जिम्मेवारी।
यसपालि चाहिँ पर्दामा दिदीलाई देख्न पाइन्छ पाइँदैन?
पाइन्छ।
पाइन्छ है?
पाइन्छ।
रोल छोटो भए पनि क्याची रोलमा आउनुहुन्छ होइन? यसपालि चाहिँ कस्तो छ होला, थोरै भनिदिनुहोस्।
यसपालि चाहिँ छोटोभन्दा अलिकति लामो, थोरै लामो छ।
छोटो उहाँको अलिक भूमिका अलिक प्रमुख भूमिका नै छ।
दाइ, अब यो नेपालमा राजा भन्ने बित्तिकै अहिले राजालाई बिर्सेर दाइलाई सम्झिन थाल्यो के?
म चाहिँ मनको राजा हो। मन चाहिँ एकदमै प्रफुल्लित हुन्छु, मनमा चाहिँ आनन्द लिन्छु। घरमा एउटा समयपछि बाउ छोरा पनि अलग बस्छ। अब भिन्न बस्छौँ है बुवा, म छुट्टै गरी खान्छु, तपाईँ छुट्टै गरी खानु भन्नुहुन्छ। त्यो हाम्रो सामाजिक संरचना छ। भनेपछि हामी पनि यत्रो वर्षदेखि काम गरिरहेको छौँ, ल है एक दुईवटा प्रोजेक्ट फरक फरक गरौँ, अनि भोलि उहाँले नै अनुभव बताउनु होला, मैले पनि अनुभव बताउनु पछि ए अब फिल्म फेरि गर्नु एउटा भन्नु होला। यस्ता चिजहरूले चाहिँ राम्रो सन्देश दिनुपर्छ। हामी कलाकारहरूबाट पब्लिकले राम्रो सन्देश चाहन्छ। ए कलाकारहरू पनि यस्तै झगडा गरिरहेका छन्, उनीहरू मनमुटाव छ, खुट्टा ताना तान्छ भन्ने सन्देश त राम्रो जाँदैन नि त। त्यस कारण एउटा जितु नेपालजीको हाम्रो सम्बन्ध असाध्यै व्यक्तिगत रूपमा एकदमै राम्रो छ। व्यावसायिक रूपमा हामी यति लामो फिल्म, म साथीहरूलाई भन्ने गर्छु, यो हाम्रो आठौँ प्रोजेक्ट हो, मेरो फिल्मको हिसाबले सातौँ हो। सातौँ प्रोजेक्टसँग पनि हामी एउटै यसरी गएर काम गऱ्यौँ, त्यो त्यसलाई thank you भनौँ न, यस्तो सम्भवै छैन पृथ्वीमा
हो।
सही हो।
होइन। सातवटा फिल्ममा एउटै लगातार काम गरेको मान्छे को हो? मलाई लाग्छ तपाईँ पाउनुहुन्न।